झापा 5 का मतदातासँग भलाकुसारीमा जुटे बालेन, चुनावी सभालाई सम्बोधन गर्ने तयारी, ओली डराएको आशंका। दर्शकवृन्द, हिजो झापा क्षेत्र नम्बर 5 मा निर्वाचन उम्मेदवारी दर्ता प्रक्रियामा देखिएको उत्साह र प्रतिबद्धताले सकारात्मक ऊर्जा थपेको छ। खासगरी काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर एवं रासपाका वरिष्ठ नेता बालेन शाहले आफ्नो उम्मेदवारी दर्ता गराएपछि निकै उत्साह थपेको हो। काठमाडौँलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउनु पर्दैन, काठमाडौँ नै बनाए पुग्छ भन्ने लोकप्रिय नारासहित उदाएका शाह यतिबेला भावी प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्दैछन्। काठमाडौँ महानगरपालिकाको मेयरबाट 3 वर्षको अवधिमै छाडेर उनी झापा 5बाट चुनाव लड्दैछन्। रासपाले आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच राजनीतिक सहकार्य गर्ने गरी सम्झौता भएको थियो। यतिबेला वैकल्पिक भनिएका अन्य राजनीतिक दल र परम्परागत दलहरूबीच संशय पैदा भएको देखिन्छ। झापा क्षेत्र नम्बर 5बाट बालेनले उम्मेदवारी दर्ता गराउँदा नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली बढी हच्किएका छन्। आगामी फागुन 21 गते सम्पन्न हुने निर्वाचनका लागि ओलीले झापा क्षेत्र नम्बर 5बाट नै आफ्नो उम्मेदवारी दर्ता गराएका छन् भने बालेन कडा प्रतिस्पर्धाका रूपमा देखिएका छन्। बालेनले उम्मेदवारी दर्ता गराउँदा देखिएको उत्साहजनक माहौलले पनि ओलीमाथि डर पैदा भएको देखिन्छ। उता काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेनप्रति ओलीले गर्ने गरेको भद्दा टिप्पणीले पनि यतिबेला निर्वाचनमा ओलीलाई हराएरै छाड्ने दाउमा बालेन देखिएका छन्। रासपाको तर्फबाट आफ्नो उम्मेदवारी दर्ता गर्न जाने समयमा उनका समर्थकमा देखिएको उल्लासले पनि निर्वाचनबारे देखिएको संशय मेटिएर गएको छ भने ओली झापा क्षेत्र नम्बर 5बाट निर्वाचनमा मडारिने संकेत देखिएको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली बालेनलाई अनेक आरोप लगाएर निर्वाचन हराउन सकिन्छ कि भन्ने दाउमा छन्। उनले बालेन विदेशी शक्तिबाट परिचालित हुन् भन्ने रटान मारिरहेका छन्। बालेन सिंहदरबार जलाउने आतंककारी हुन्, त्यसका मतियार हुन्। अघिल्लो दिन त्यतिका धेरै युवा शहीद भए, चुँ बोल्दैनन्, कसैले सोधे ठाडो जवाफ दिन्छन्, मैले मारेको हुँ, पुलिसले मारेको हो, मैले किन जिम्मेवारी लिने भन्दै उफ्रिन्छन् जस्ता आरोप लगाएर ओली आफूलाई राष्ट्रवादी छविका रूपमा उभ्याउन कोसिस गरिरहेका छन्। जबकि ओली त्यतिबेला देशको प्रधानमन्त्री थिए, उनले अलिकति पनि जिम्मेवारी लिएनन् भने शोक समेत मानेनन्। न त उनमा अलिकति सहानुभूति प्रकट भयो, न त शहीद परिवारसँग माफी नै मागे। उल्टै बालेनमाथि ओली खनिरहेका छन्। उता बालेन भने झापा 5 का मतदातासँग भलाकुसारीमा जुटिसकेका छन्। मंगलबार उम्मेदवारी दर्ता गरेका बालेन बुधबार बिहानै घर दैलो अभियानमा निस्किएका हुन्। उनी सबै प्रकारका व्यवस्थापनमा लागिसकेका छन् भने रासपाका कार्यकर्तासँग छलफल गर्न जुटेका छन्। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको व्यक्ति आफ्नो क्षेत्रमा उम्मेद्वार बन्ने कुराले झापा 5 का जनता उत्साहित भएका छन्। निकट स्रोतका अनुसार बालेनले अब चुनावी सभालाई छिट्टै सम्बोधन गर्ने तयारी समेत गरेका छन्। झापा 5 का मतदाता समेत रहेका जेनजी फ्रन्टका प्रवक्ता एवं अधिवक्ता यतीश ओझा बालेनको उम्मेदवारीसँगै जेनजी आन्दोलनलाई संस्थागत गर्ने विश्वास लिएको बताउँछन्। झापा 5मा यसअघि केपी ओली निर्वाचन लड्दा प्रधानमन्त्री चाहिएको एउटा इमोसन थियो। ओली प्रधानमन्त्री हुन्छन्, अरूलाई किन मत दिने भन्ने आकर्षणले काम गर्थ्यो। अब बालेनलाई भावी प्रधानमन्त्री घोषणा गरेर यहाँ चुनाव लड्न आउन लाग्दा उत्साह थपिएको छ, उनी भन्छन्। तर पहिला जस्तो सामान्य छान्ने कि प्रधानमन्त्री भन्ने अवस्था भने छैन। बालेन झापा आउनुलाई आन्दोलनको म्यान्डेट स्वरूप ओलीलाई हराउने कदमका रूपमा पनि झापा 5 का जनताले लिएका छन्। यसले जेनजी आन्दोलनलाई पनि संस्थागत गर्नेछ भन्ने विश्वास उनीहरूको रहेको छ। जेनजी आन्दोलनपछि झापाका युवाहरूले ओलीलाई अस्वीकार गर्ने मत राख्दै आएका छन्। यति बेला बालेनले परिवर्तनलाई नेतृत्व दिन सक्ने छन् भन्दै जनता निकै उत्साहित देखिन्छन्। सहरी क्षेत्र दमक समेत समेटिने झापा 5मा एमाले अध्यक्ष ओलीलाई उठाएको छ। 2079को निर्वाचनमा भर्खर भर्खर उदाएको रासपाले सुरेश कुमार पोखरेललाई उम्मेद्वार बनाएर 11,759 मत ल्याएको थियो। राप्रपासँग गठबन्धन गरेर 52,319 मत ल्याउँदै ओली त्यस क्षेत्रबाट विजयी भएका थिए। दोस्रो बनेका काङ्ग्रेसका खगेन्द्र पाण्डव अधिकारीले 23,743 मत ल्याएका थिए। समानुपातिक तर्फ भने रासपाले प्रत्यक्षमा भन्दा झन्डै 7,000 बढी मत अर्थात् 18,200 मत प्राप्त गरेको थियो। विगतमा जित निकालेकै आधारमा झापा 5लाई एमाले वा ओलीको गढका रूपमा चर्चा पनि गरिन्छ, तर त्यसलाई बालेनले खारेज गर्ने यति बेला सम्भावना रहेको छ। विगतको निर्वाचनलाई हेर्दा पनि ओली डराएको देखिन्छ। उनी आफू सुरक्षित हुन 2074 र 2079 को निर्वाचनमा राप्रपासँग तालमेल गरेका थिए। 2074मा देशभर राप्रपा शून्य हुँदा पनि ओलीले आफू सुरक्षित हुन झापा 3 छाडेको ठाउँमा राप्रपाका राजेन्द्र लिङ्गदेनले जितेका थिए। त्यसैले पनि झापा 5लाई एमालेको गढ हो भनेर हेर्नुपर्ने अवस्था देखिँदैन। बालेन झापा 5बाट चुनाव लड्न निकै अनुसन्धान गरेर र मतदाताको मनोविज्ञान बुझेरै गएका हुन्। काठमाडौँको मेयरमा प्रतिस्पर्धा गर्दा पनि बालेन चिनिएका थिएनन्, तर अनुसन्धान गरेर मतदाताको मनोविज्ञान बुझेर टिम परिचालन गरेर निर्वाचन लडेका थिए। काङ्ग्रेस एमालेको गढमा प्रवेश गरेर मतदाताको मत लिएका थिए। झापामा पनि अनुसन्धान गरेर बुझेर नै चुनाव लड्न आँटेको हुनुपर्छ। सहरी क्षेत्र दमकलाई समेत समेट्ने झापा 5लाई रिसर्च गरेर नै बालेनले रोजेको हुन सक्छ। बालेनले झापा 5 नै रोज्नुले पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीलाई रिङ आउट गर्न सक्ने यति बेला प्रष्ट देखिन्छ। यति बेला झापा 5का नागरिकले परिवर्तनको पक्षमा लागेको आइकनलाई उम्मेद्वार पाएको छ। भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको व्यक्ति आफ्नो क्षेत्रमा उम्मेद्वार बनेकाले त्यहाँका जनता निकै उत्साहित समेत भएका छन्। दर्शकबिन, तपाईहरूलाई यो पनि जानकारी हुनुपर्छ, झापा 5 एमाले अध्यक्ष केपी ओलीको आधार क्षेत्र हो। सो क्षेत्रमा 48 साल यताका 7 मध्ये 6 निर्वाचन ओलीले नै जितेका थिए। 2064को संविधान सभा निर्वाचनमा भने माओवादीका विश्वदीप लिङ्गदेनसँग हारेका ओलीले 21 फागुनको चुनावमा पनि झापा 5 नै रोजेका छन्। उनले रासपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन शाहसँग कडा रूपमा भिड्नुपर्ने प्रश्न देखिएको छ। उता बालेन 2047 साल वैशाखमा काठमाडौँको नरदेवीमा जन्मिएका हुन्। उनको पुर्ख्यौली थलो भने मधेस प्रदेशमा रहेको महोत्तरी जिल्ला हो। उनको प्रारम्भिक अध्ययन त्यहीको जलजला स्कुलबाट भएको हो। उच्च माध्यमिक शिक्षा भीएस निकेतनबाट गरेका उनले स्नातक भने व्हाइट हाउस कलेजबाट गरेका हुन्। अन्तमा गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्षतिका बारे एक रत्ती जिम्मेवारी नलिने ओलीलाई झापा 5का जनताले फेरि जिताएर पठाउँछन् या बालेनलाई, त्यो हेर्न भने 21 फागुन कुर्नुपर्ने भएको छ। दर्शकबिन, उता चर्चित पत्रकार ऋषि धमला समेत चुनावी मैदानमा रहेका छन्। धादिङमा जन्मिएका धमला 3 दशकभन्दा बढी समयदेखि पत्रकारितामा आबद्ध छन्। सामान्य किसान परिवारमा जन्मिएका उनी पत्रकारितामा निकै खटिने पात्रका रूपमा चिनिन्छन्। काठमाडौँमा पत्रिका बेच्दै सुरु भएको उनको पत्रकारिता हाल प्राइम टेलिभिजनका सञ्चालक र रिपोर्टर्स क्लबका अध्यक्ष समेत हुन्। राजनीतिक, सामाजिक, मनोरञ्जन हरेक विषयमा उनले अन्तर्वार्ता लिँदै आएका छन्। अन्तर्वार्ता लिँदै गरेको व्यक्ति र विषयमा जानकारी नलिई वा अध्ययन नगरी प्रश्न सोध्ने उनको बानीले धेरैजसो उनी आलोचनामा पर्छन्। अर्कोतर्फ उनको पाहुनालाई बोल्नै नदिने शैलीको पनि आलोचना हुने गर्छ, तर काम गर्नेले गल्ती गर्ने भन्दै धमलाले आलोचना सहस्र स्वीकार गर्छन्। पेसाप्रतिको जाँगर र प्रतिबद्धताका लागि धेरैले धमलालाई उदाहरणीय रूपमा लिने गर्छन्। पत्रकारहरूले धमाधम पेसा छोडेर राजनीतिमा होमिएका बेला उनले पनि यही समयलाई उचित मान्दै प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाबाट चुनाव लड्ने भएका छन्। उनी रौतहट 4बाट चुनाव लड्न हिजो आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। ऋषि पत्नी एलिजा गौतम त्यस पार्टीकी उपाध्यक्ष समेत छिन्। उनी केही समय अघि पार्टी प्रवेश गरेकी थिइन्। दर्शकबिन, हामीले समाचार स्रोतका लागि विभिन्न अनलाइन मिडियालाई लिएका छौँ। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।